पर्दैन मेरो गाउँमा म जे गर्छु त्यो रीत बन्छ। तिम्रो सहरले मलाई नचिनेर फरक पर्दैन, मेरो गाउँमा म जे गर्छु त्यो रीत बन्छ। मलाई रुवाउनेहरूले पनि एकपटक सोच्नुपर्छ, मलाई रुवाउनेहरूले पनि एकपटक सोच्नुपर्छ, पत्थरको त आँसु पनि शिलाजित बन्छ। मलाई रुवाउनेहरूले पनि एकपटक सोच्नुपर्छ, पत्थरको त आँसु पनि शिलाजित बन्छ। म प्रेममा गएँ, सबै प्रेमले आउनु भएको छ। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर म तिम्रै आम्दानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर म तिम्रै आम्दानी बन्छु। बरफको जिन्दगानी बिताए वर्षौंसम्म, बरफको जिन्दगानी बिताए वर्षौंसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। जमानी बस्न मान्ने मान्छे कोही पाएको छ, मुस्किलले ऋण दिन्छु भन्ने त पाएको छु, अझै जमानी बस्न मान्ने कोही पाएको छैन। कसैका लागि जलिसकेपछि थाहा पाउँछौ तिमीले, कसैका लागि जलिसकेपछि थाहा पाउँछौ तिमीले, यहाँ कुन अँधेरो छ र जसले दाउरा जलाएको छैन। कसैको लागि जलिसकेपछि थाहा पाउँछौ तिमीले, यहाँ कुन अँधेरो छ र जसले दाउरा जलाएको छैन। लुगामा खासै गाज आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। नजिकै बसेको छ, आफ्नै मान्छे हो, एकैचोटि गुहार भन्ने कुरा पनि भएन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन अस्मित भाइ, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा नदिए दराज आउँदैन। यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा नदिए दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज।
कहिलेकाहीँ समय असाध्यै सुन्दर बनेर आउँछ। विजयपुर खोलाको किनारै किनार हामी सङ्लो पानी खोज्दै उकालो लाग्यौँ। पोखरा आर्बाका सुन्दर भाइहरू जो आशिर्वाद क्लब अफ नेपालसँग आबद्ध छन्, भाइहरूकै प्रेमलाई स्पर्श गर्दै गर्दै म र कवि सुदेश सत्याल यो यात्रामा निस्क्यौँ। पानी घट्दै गएको खोला जस्तो समय घर्किँदै गएको जिन्दगी लिएर यसरी नै आयुको किनार किनार हिँड्नुपर्छ मान्छेको जिन्दगी पनि। र हामी पुग्यौँ ठुलो स्वारा, जहाँबाट हेऱ्यौँ पोखरा जसले बीच भागमा सिउँदो चिरेर बसेको छ। उनै आशिर्वाद क्लबका भाइहरूसँग हामी फेरि ठुलो स्वाराको एउटा होमस्टेमा रात बितायौँ र भोलिपटक बिहानै फेरि ओर्लियौँ हामी विजयपुर खोलालाई हेर्नका लागि। यो सिक्लेस जाने बाटो हुँदै हुँदै उही धमिलो खोला तर्दै तर्दै हामी सफा पानीलाई खोजिरहेका थियौँ। जसरी मानिसहरू सुख खोजिरहन्छन्, सुख आउनुभन्दा अगाडि धेरै दुःखहरू आउँछन्, त्यसरी नै सफा पानी पाउनुभन्दा अगाडि हामीले कयौँ पटक धमिलो बगिरहेको खोलालाई नागिरह्यौँ। थाहै नपाई पाउने खुसीहरूले मानिसको जिन्दगीलाई किम्ती बनाउँछ। जसरी उड्दै उड्दै आएका चराहरू कुनै घरको बार्दलीमा बसिदिन्छन्, त्यसरी नै कहिलेकाहीँ खुसी उड्दै उड्दै आइपुग्दो रहेछ आफ्नै पोल्टोमा। उही आशिर्वाद क्लब अफ नेपालले राखेको साहित्यिक साँझमा हामी रमायौँ। रमाएर मात्र भएन, त्यहाँ व्यवस्थापन गर्नुहुने साथीहरूले त्यसलाई फेरि पुनः व्यवस्थापन गर्नुभयो र कार्यक्रम सकिएपछि समापन राम्रोसँग भएको खुसियालीमा केही मुख मिठो बनायौँ।
सङ्लो पानीको खोजीमा यहाँसम्म आइपुगेका छौँ गाइस। अब साथीहरू कतिको हिक्मतिला छन् त्यो हेरौँ। पानी त अमिलो छ अनि फेरि खोला न हो, तपाईँलाई थाहा छँदैछ, ढुङ्गै ढुङ्गा हुन्छ होइन। केटाहरूको जुत्ता रुझेको चाहिँ हेर्न मजा आउँछ है।
हेरौँ है, स्कुटरवालाले डुबाउँछ आउनु बढी छ है, त्यसले पहिल्यै टेक्यो।
हाम्रो कवि आउँदैछन् होइन, स्कुटरवाला भाइको त चप्पल छ। आयो होइन भाइ, खुट्टा रुज्यो रुजेन? आऊ भाइ आऊ। ए केटाहरूले गरिहाल्यो नि,
यो भिडियो त जान पर्छ।
जान्छ भाइ, यो राम्रैसँग जान्छ।
ल है, ल राख्नु।
ल हाम्रो कवि महोदय।
जीवन त रहुन्जेल मात्र न जीवन हो। यसरी आफ्नै भाइहरूसँग एक दिन खोलाको चिसो पानीमा बस्न पाउनु आफैमा एउटा सौभाग्य हो। सम्झनाहरू असाध्यै किम्ती हुन्छन्। यो भिडियो र यो यात्रालाई यहाँ कैद गर्नुको अरू कुनै पनि उद्देश्य छैन। समयको कुनै पाना पल्टाएर हेर्दाखेरि यिनै दिनहरूलाई फेरि मानसपटलमा लिएर आइरहन सम्भव होला नहोला। यसरी कैद गर्नुको एउटै मात्र उद्देश्य छ, ताकि बुढेसकालमा कहीँ आफ्नै घरको पिँढीमा बसेर जवानी रहँदा या उमेरमा गरेका आफ्नै केही यात्राहरूलाई सम्झिन सकौँ र माया गर्नेहरूलाई हेर्न सकौँ। फेरि सबैलाई थाहा छ, समय फर्किएर आउँदैन। बितेको समय, बितेको जवानी, बोलेको बोली कहिल्यै फर्किएर आउँदैन। त के फर्किन्छ? फर्किन्छ त्यो भने यादहरू फर्किन्छन्। तिनै यादहरूलाई फेरि सुस्पष्ट पार्नका लागि हामी यो यात्रामा यसरी एउटा सम्झनालाई क्यामेराको फ्रेममा राखेका छौँ। हृदयको फ्रेममा राखेका कुराहरू तपाईँलाई देखाउन सकिएन र क्यामेराको फ्रेममा जति राखियो त्यो तपाईँहरूलाई देखायौँ। उही चिसो पानी कुनै आफ्नै प्रेमिकाको काखमा बसेको प्रेमी जति खुसी रहन्छ त्यत्तिकै खुसी भयौँ हामी त्यो सानी खोलाको चिसो पानी। कुनै आमाको लोरीमा निदाएको कुनै बच्चा झैँ सानी खोलाको आवाजमा एकछिन शरीर जसरी स्फूर्त भयो त्यसको व्याख्या शब्दहरूमा सायदै अटाउलान्। र हामी एकछिन पानीसँग खेलिरह्यौँ। खेल्नै नहुने त कसैको मनसँग हो, खेल्नै नहुने त कसैको भावनासँग हो। हामी पानीसँग खेल्यौँ एकछिन, केही दुःख सुखका कुराकानी गऱ्यौँ। यहाँसम्मको यात्रा, आजसम्मको जिन्दगी पानीमा भिजेको कुनै कपडा जस्तो आँसु र पसिनाले भिजेको जिन्दगीका केही यादगार पलहरू, केही सङ्घर्षका कथाहरू सुनिरह्यौँ एक आपसमा। इन्जिनियरिङ पढिरहेका आर्वाका आशिर्वाद क्लब अफ नेपालका भाइहरूसँग बुढौली उमेरका केही किस्साहरू सुनाउन पाउनु आफैमा सौभाग्य थियो। कवि सुदेश सत्याल, जसले कविताहरूमा देश लेखिरहे, कविताहरूमा जीवन र जगतका शब्दहरू खोजिरहे, उनै सुदेश सत्याल प्रिय मित्र, कवि र प्रिय भाइहरूसँग हामी सानी खोलामा एकछिन यसरी बस्यौँ जसरी चौतारामा थाकेको बटुवा बस्छ। आखिर जहाँ जहाँ उडे पनि आफ्नै गुणमा फर्किनु पर्ने रहेछ। फेरि भेट्ने बाचा गर्दै गर्दै एक अङ्गालो मुटु राखेर उही आर्वा, विजयपुर खोला र आशिर्वाद क्लबमा हामी फर्क्यौँ आफ्नै गुणतिर। फेरि समयले एउटा उडान भर्ला र फेरि हामी घुम्नेछौँ उही आफ्नो प्रिय भाइहरूसँग। त्यो समयले दिएछ भने त्यो समय पनि हामी किम्ती बनाउनेछौँ।